नेकपा एमालेबाट निष्कासित भएका नेता भीम रावलले एमालेका अध्यक्ष केपी ओली आफैले प्रतिगामी भनेकाहरूसँगको साँठगाँठमा रहेको आरोप लगाएका छन्। आगामी यात्राबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले ओलीको निर्णय विरुद्ध प्रश्न उठाउने र देशभक्तहरूलाई निरङ्कुश शैलीमा हटाउन थालेको बताएका हुन्। उनले निरङ्कुश र अन्यायपूर्ण ढंगले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यको रूपमा जीवन पर्यन्त रहिरहने अवस्था नभएको उनको भनाइ छ। देश र जनताको हितको लागि नयाँ विकल्पमा हिँड्न बाध्य भएको उनको भनाइ छ। रावलले राष्ट्रव्यापी मातृभूमि जागरण अभियान सञ्चालन गर्ने घोषणा पनि गरेका छन्। सो क्रममा भ्रष्टाचार र कुशासनका विरुद्ध जनतालाई जागरुक बनाउने उनको भनाइ छ। अभियान सञ्चालनपछि सोही अभियानलाई राजनैतिक पार्टीको रूपमा विकास गर्ने रावलले बताए।